बाघ त यतै छ क्या हो यार। यो पाइला ताजै छ कि भर्खरको ताजा हो। यता त यो चाहिँ अब तपाईँलाई हामीले यहाँको अरू दृश्यहरू देखाउन अहिले चाहिँ सुरक्षाको कारणले देखाउन हामी असमर्थ भयौँ। यो गैँडा वाइल्ड लाइफ क्याम्पमा हामी धेरै समय यहाँ बस्न सकेनौँ, किनकि भर्खरै यहाँ बाघ हिँडेको चाहिँ पाइला देख्यौँ। बाघबाट अब ज्यान त सुरक्षित गर्नु पर्यो पहिला, सुरक्षाको हिसाबले पनि एक खालको डर लाग्यो हामीलाई यहाँ। हैट। तत्कालीन अवस्थामा यहाँ चाहिँ राज परिवारहरू आएर बस्थे, राज परिवारहरू आएर यहाँ चाहिँ रमाइलो गर्थे, शिकार खेल्न आउँदा पनि यहाँ चाहिँ बस्ने गर्थ्यो। खास गरी चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा स्थापना भयो। चितवन राष्ट्रिय निकुञ्ज स्थापना भएको करिब 2 वर्षपछि 2032 सालमा यहाँ चाहिँ गैँडा वाइल्ड लाइफ क्याम्प स्थापना भएको हो। गैँडा वाइल्ड लाइफ क्याम्प स्थापना भएपछि यहाँ चाहिँ पर्यटकहरू अलिकता धनाढ्य पर्यटकहरू पनि यहाँ चाहिँ आइपुग्ने गर्थ्यो। तर अहिले यहाँको दृश्य हेर्दाखेरि निकै चिन्ताजनक छ, निकै दुःख लाग्छ। यत्रो लगानी बनेको, लगानी रहेको होटल अहिले भग्नावशेष अवस्थामा छ। यी सबै विषय आजको कार्यक्रममा समेट्छौँ। अब हामी जीप सफारीको सुरुवातदेखि आजको त्यो भित्र के के देख्न पाइन्छ यी सबै विषय आजको कार्यक्रममा समावेश गर्छौँ। हामीसँगै रहनुहोला।
खिचिरहेको छु।
कस्तो रहेछ? राम्रो रहेछ? अहिले हामी चाहिँ यो गैँडा वाइल्ड लाइफ क्याम्प जुन चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्रको टाइगर टप्स लगायतका होटलहरू बन्द जति बेला भयो त्यो सँगसँगै एउटा बन्द भएको एउटा ऐतिहासिक यो चाहिँ एउटा संरचना हो र यहाँ चाहिँ निकै एक खालको धनाढ्य पर्यटकहरू यहाँ आउनुहुन्थ्यो र अहिले यो भग्नावशेष अवस्थामा छ। यो चाहिँ यस्तो संरचनालाई, यो संरचना हेर्नका लागि भए पनि पर्यटकहरू यहाँ आउन सक्छ। यदि यसलाई चाहिँ म्युजियमको रूपमा विकास गर्न सकियो भने यहाँको चाहिँ पर्यटन क्षेत्रमा एउटा नयाँ गन्तव्य पनि बन्न सक्छ। यहाँ चाहिँ लाखौँ रुपैयाँ खर्च गरेर करोडौँ रुपैयाँ लगानी भएको छ यो ठाउँमा। हामी अहिले पनि यो संरचनाहरू देख्न सक्छौँ। कतिपय संरचनाहरू अझै यहाँ काम लाग्ने स्थिति देखिन्छ। अहिले यो संरचना यहाँ चाहिँ हामीले देखिरहेछौँ। यो संरचना यति राम्रो थियो चितवनको सौराको चाहिँ तत्कालीन अवस्थामा यो होटलमा पर्यटकहरू चाहिँ यति धेरै हुन्थे। यहाँ चाहिँ विदेशी पाहुनाहरूले यहाँ चाहिँ विदेशी भनौँ अझै महँगो खालका पर्यटकहरू यहाँ बास बस्नका लागि आउँथे। यहाँ बास बसेर यहाँको चाहिँ एक्टिभिटिजहरू गर्थे। जङ्गल सफारी, डुङ्गा सैर लगायतका यहाँ चाहिँ गतिविधिहरू हुन्थ्यो। अब यो अहिले जीर्ण अवस्थामा छ। यहाँका संरचनाहरू भग्नावशेष अवस्थामा छ। भित्र माथि हेर्ने हो भने चराहरूको एउटा वासस्थानको रूपमा यो विकास भइसकेको छ। यहाँ चाहिँ हामी चमेरोले थुप्रै चमेरोहरू उडिरहेको देख्न सक्छौँ। माथि चमेराहरू उडिरहेको छ। यो सम्भवतः डाइनिङ हल थियो सायद। अब यो संरचना चाहिँ यत्तिकै खेर गइरहेको छ।
होइन, त्यो पहिल्यै हो।
अहिले यो ठाउँ चाहिँ यहाँ चाहिँ अहिले भालुहरू खेल्ने ठाउँ बनेको छ। यहाँ आउन दिउँसै आउनलाई पनि पर्यटकहरू या सर्वसाधारणहरू चाहिँ डर मान्नुपर्ने स्थिति छ, किनकि यहाँ भालु र अनि बँदेलहरूको चाहिँ वासस्थान बनेको छ। अनि बँदेल भएको ठाउँमा, जरायो चित्तलहरू भएको ठाउँमा आंशिक रूपमा चाहिँ बाघहरू देखिन्छ। र यसरी चाहिँ यति राम्रोसँग यहाँ चाहिँ कटेज शैलीमा यो चाहिँ पाहुनाहरू बस्ने
कत्रो बाघ यार।
रुम कहाँ
हिँडेको हो नि।
है बाघको पाइला, ओ my God,
ठुलो यार
भर्खरै हो नजामेर,
हो बाघको पाइला यार,
भर्खरै हो, आज बिहान गयो। हेर्नु त, बाफ्रे, यत्रो हेर्नु त।
नै रहेछ बाघ त यतै छ क्या हो यार। यो पाइला ताजै छ कि भर्खरैको ताजा हो। यता त यो चाहिँ अब तपाईँलाई हामीले यहाँको अरू दृश्यहरू देखाउन अहिले चाहिँ सुरक्षाको कारणले देखाउन हामी असमर्थ भयौँ। यो संरचना चाहिँ टन्नै यहाँ उतैसम्म छ। यो चाहिँ निकै महँगो खर्च गरेर पाहुनाहरू यहाँ आएर बस्थे। यसपछि यहाँ नजिकै राप्ती नदी छ। यो राप्ती नदीमा डुङ्गा सैर गर्दै पर्यटकहरू तलसम्म पुग्थे। बर्ड वाचिङको लागि यो ठाउँ एकदम मानिन्छ, राम्रो मानिन्छ। अब हामी यो गैँडा वाइल्ड लाइफ क्याम्पमा हामी धेरै समय यहाँ बस्न सकेनौँ, किनकि भर्खरै यहाँ बाघ हिँडेको चाहिँ पाइला देख्यौँ। बाघबाट अब ज्यान त सुरक्षित गर्नु पर्यो पहिला, सुरक्षाको हिसाबले पनि एक खालको डर लाग्यो हामीलाई यहाँ। हैट, ठुलो छ यार, डेन्जर छ, फ्रेस के त भर्खरकै हो त्यो।
फ्रेसै छ, फ्रेस त त्यो आज बिहानको हो।
भर्खर अघि गएको यार हिलोमा, अघि भर्खर गएको हिलोमा।
त्यो 1-2 घन्टा चाहिँ अगाडिको होला।
के डर लाग्यो?
होइन, डर किन लाग्छ, अलिअलि खुट्टा काम्ने आफ्नो ठाउँमा छ, जाउँ न अन्त।
के देख्यौँ हामीले त्यहाँ? के देख्यौँ हामीले?
के देखेँ त्यहाँ नि पहिला?
अघि चढेको चढ्दै यताबाट रहनु, चढाइ खुनी खिच्दै यहाँ। यो चाहिँ गैँडा वाइल्ड लाइफ क्याम्पको छेउमा हामी अत्यन्तै डर लाग्यो है बेसरी। हामी चाहिँ जीप सफारी र यो जनकौली मध्यवर्ती सामुदायिक वनभित्रको स्थितिलाई देखिसकेपछि हामी एकैछिन यो समितिका सचिवसँग थोरै कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, म नारायण चौधरी, जनकौली मध्यवर्ती समितिको कार्य समितिको म सचिव।
अहिले चाहिँ त्यहाँ हामी भर्खरै एउटा चाहिँ भग्नावशेष एउटा चाहिँ संरचना गैँडा वाइल्ड लाइफ क्याम्प पुग्यौँ।
हजुर हजुर हजुर।
कस्तो छ अहिले भित्र स्थिति त्यहाँ चाहिँ भनिदिनु त।
त्यो भवनावशेष चाहिँ हामीले धेरै पहल गरेका थियौँ। यो चितवन राष्ट्रिय निकुञ्जसँग हामीले पटक पटक पहल गर्दा पनि यसलाई एउटा चाहिँ हामीले एउटा होमस्टेको रूपमा यसलाई चाहिँ विकास गरौँ भनेर हामीले चाहिँ धेरै पहल गरेको अवस्था पनि छ। र अर्को कुरा के हो भन्दाखेरि यो होमस्टे तपाईँहरूले दिनुहुन्न भन्ने एउटा चाहिँ यसलाई चाहिँ हामी रात्रिवास बस्ने मचानको लाई विकास गरौँ, एउटा टुरिज्म भित्राउँ, एउटा टुरिज्मको लागि एउटा विकास गरौँ भन्ने हामीले उद्देश्यले चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जमा पहल गरेको अवस्था छ अहिले।
ए त्यहाँ अहिले त्यहाँको संरचनाहरू कस्तो छ अहिले भित्रको?
अहिले त्यहाँको संरचना एकदम जिरो अवस्थामा छ। त्यहाँका संरचना धेरै अधिकांश त तपाईँहरूको त्यहाँको संरचनाहरूले चोरेर लाने अनि त्यसले संरक्षण गर्ने हिसाबले एउटा चाहिँ राष्ट्रिय निकुञ्जले देखिले कसैको एउटा चाहिँ जिम्मेवारी त्यहाँ नभएको अवस्थामा त्यो चाहिँ त्यहाँ भएका संरचनाहरू अहिले जिरो अवस्था र भएको चिज जिरो अवस्था छ, अरू सबै चोरी भएको अवस्था छ त्यहाँ।
धेरै त पूर्वाधारहरू पनि त्यहाँको भत्किसकेको स्थिति,
पूर्वाधार अहिले धेरै भत्किसकेको छ। त्यहाँका चाहिँ सबै झ्यालहरू पनि सबै चोरेर एउटा चाहिँ तपाईँले देख्नुभयो होला, एउटा चाहिँ कडीधरी, एउटा चाहिँ सानो एउटा सालको कडीधरी जम्मै चोरेको अवस्था छ र एउटा झ्यालधरी चाहिँ तपाईँहरू भत्काएको अवस्था छ। र त्यो एउटा चाहिँ कुनै पनि त्यहाँ चाहिँ एउटा रेलिङ काठको सम्पूर्ण काठको रेलिङ थियो, सम्पूर्ण काठको संरचनाहरू बनेका थियो। आज चाहिँ काठको संरचना बन्दै गर्दा एउटा वनमा एउटा चाहिँ उदाहरणीय एउटा चाहिँ त्यो चाहिँ भवनाशेषलाई देखाउँदा पाउँदा पनि त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर देखाउन पाउँदा हामी टुरिस्टलाई एकदम एउटा गर्व ठान्ने एउटा चाहिँ विषय हुन्थ्यो। तर आज चाहिँ त्यो अब कसैको मातहतमा नरहने गरी एउटा हुँदाखेरि आज हामीले पनि अब पछिल्लो चरणमा हामीले त्यो हाम्रा चाहिँ वन समुदायको एउटा चाहिँ मातहतमा रहने गरी र यो हाम्रो वन सिमानाका त्यो चाहिँ अहिले मातहतमा रहने गरी छ अहिले। त्यसपछि हामीले यो चाहिँ संरक्षण गरिरहेका छौँ।
अब संरक्षण हुन्छ त्यो।
त्यो हामीले सक्दो हामीले संरक्षण गरेका छौँ। हामी राष्ट्रिय निकुञ्जदेखि लिएर सेनालाई हामीले चाहिँ संरक्षण गरिदिनुहोस्, त्यहाँ चाहिँ अलिकति सुरक्षा गार्ड अलिकति मजबुत तरिकाले अगाडि बढाइदिनुहोस् भनेर हामीले चाहिँ पहल गरेका छौँ। हाम्रो सेक्युरिटी पनि त्यहाँ हरेक दिन चाहिँ त्यहाँ ड्युटीमा बस्छन्।
दर्शकहरू, यो एउटा ऐतिहासिक संरचना जो चाहिँ ओझेलमा छ, राज्यको चाहिँ ध्यान यसतर्फ जान सकेन र यहाँ चाहिँ भग्नावशेष अवस्थामा रहेको यो संरचनालाई स्थानीय जनकौली मध्यवर्ती सामुदायिक वनले संरक्षणको प्रयास गरिरहेको छ। यसका लागि स्थानीय यहाँका चाहिँ राजनीतिक दलहरू, त्यसैगरी संरक्षणमा सरोकार राख्ने संरक्षणकर्मी र चितवन राष्ट्रिय निकुञ्जसँग पटक पटक छलफल र बहसहरू समेत गरिरहेको छ। यो भग्नावशेष अवस्थामा रहेको यी संरचनाहरूलाई संरक्षण गर्न सकियो भने यसले यहाँको आर्थिक विकासमा एउटा राम्रै योगदान दिनेछ, राम्रै एउटा चाहिँ आर्थिक विकासका लागि एउटा सम्पत्ति समेत हुनेछ। यहाँको पर्यटनका लागि एउटा महत्त्वपूर्ण गन्तव्य पनि बन्न सक्छ। यसलाई चाहिँ एउटा म्युजियमको रूपमा पनि विकास गर्न सकिने प्रशस्त सम्भावना भएकाले यसतर्फ पनि ध्यान दिन आवश्यक देखिन्छ। यति आजलाई दर्शकहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आजको कार्यक्रम हेरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा र प्रतिक्रिया लेख्न नभुल्नुहोला। यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्नुहुने सहकर्मी मेघनाथ चौधरीलाई धन्यवाद। म सन्त कुमार चौधरी अर्को श्रृङ्खलासम्मका लागि बिदा हुन्छु।